अब के भनेको? के भनेको तिमीले? के भनेको सानोले? गर्छ त, गर्छ त। के भनेको? मामु भनेको हो? हो, मामु भन्छ कि त? आज भन्दैन। अच्छा, त्यो खुट्टा त। हेलो एभ्रिवान, हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो माधव सानुको फेरि पनि अर्को नयाँ ब्लग एन्ड भिडियोमा। मैले चाहिँ अहिले कति बज्यो? अहिले चाहिँ यहाँमा 12 बजेर 58 मिनट गइसकेछ साथीहरू। बाबुलाई सुताउने कोसिसमा अबि ठुलो छोरीले बोल्यो क्या हो, उठ्यो क्या हो, सानो आँखा हेर्दैछ हौ। बल्ल भ्लग स्टार्ट गर्दैछु किनभने बिहानभरि चाहिँ म खाना बनाउँदै अनि हिजोको भिडियो चाहिँ एकदम लामो भएछ कि, अनि त्यही एडिट गर्दै थिएँ। एडिट गर्ने अपलोड गर्ने क्रममा नै ढिलो भयो। त्यसपछि खाना खाएपछि चाहिँ बाबु सुत्दै सुते छैन। आज चाहिँ राम्ररी, आज हिजोभन्दा नि आज झन् सुतेकै छैन कि, खाँदै खेल्दै बस्दै गरिरहेछ। रुन चाहिँ रोएको छैन, तर खेलेर बसिरहेको छ, तर सुतेको पनि छैन। यहाँ हेर्नु न, यत्रो लुगा हगेर मुतेर थुप्रिसक्यो। लुगा धुन गएको त त्यहाँ धारामा गएको त पानी नआएछ। अब फेरि यति जाबोको लागि के मोटर चलाउनु है? मोटर त अब एकचोटि भोलि हिजो लगाएको, एक दिन ग्यापमा एक दिन ग्यापमा लगाइरहेको छु, किनभने धान पसाउँदैछ नि त, त्यही भएर। अब यो लुगा कतिखेर पानी आउँछ र कतिखेर धुनु, बाबु कतिखेर सुत्नु। निदा थियो, निदाएर भ्लग स्टार्ट गरेको फेरि एक्लै हुन्छ जस्तो लाग्छ कि म उता किचनमा जाँदा, त्यही भएर म चाहिँ यहाँ गीत बजाएर छोडिदिन्छु है। मेरो छोराको फेभरेट गीत चाहिँ आजभोलि यो सिलसिला है भन्ने भइरहेछ, त्यही लगाइदिनु बानी भएर होला, त्यही सुनेर बस्छ। अनि म चाहिँ यहाँ फेरि भाँडा पनि धुन सकेँ, खाएर भाँडा पनि धोएको छैन। छिटो छिटो हतार हतार भिडियो अपलोड गरेर अनि छोरी बाउ छोरीले खाना खाइसकेको थियो, अनि छोरीलाई खाजा बनाएर स्कुल पठाइदिएँ, अनि आफूले खाएको त ट्याक्क बाबु उठिहाल्यो। हेर्नु त यहाँ धलल, हेर्नु त, यो रामा, यसो पनि सफा गर्नु छ। 1 बज्न लागिसक्यो है, अघि मैले देखाइसकेँ, 1 बज्न 2 मिनट बाँकी थियो, अब 1 पनि बज्यो होला। यस्तो गरम भएछ साथीहरू, के गर्ने यस्तै छ। त्यही अनि आजको दिनको चाहिँ मैले आजको नयाँ दिन नयाँ भ्लग स्टार्ट गरिसकेँ। अब हेरौँ बेलुकासम्म के के हुन्छ, मैले के के गर्छु भनेर है। ल साथीहरू, अहिले चाहिँ 1:30 भयो, मलाई त भोक लाग्यो है। फेरि पनि बिहान छोरीलाई खाजामा हिजो रहेको थियो नि त पिठो, त्यसको पराठा बनाइदिएको थिएँ। अनि एउटा छोरीले तिनवटा लिएर गयो, एउटा यहाँ थियो। मैले त्यही बिहानको आलुको तरकारी, यो हिजोको चना, हिजोको अचार, म चाहिँ यही खाजा खान लागेको। अब भोक लागिहाल्यो, के गर्ने है, खानु परिहाल्यो। ल मेरो चाहिँ खाजा खाने टाइम भइसक्यो साथीहरू।
बल्ल धारमा पानी आएछ। अब चाहिँ म लुगा धुन्छु। आथा गर्मी पनि छ, लुगा धुन्छु, लुगा धुन्छु म चाहिँ। अब खाना चाहिँ खाइसक्यो, अब म लुगा धुन्छु है त। आज यो केटा आज त भर्खर लुगा धुन लागेको थियो, भर्खरले उच्च बा सुताएको मान्छे त न किन नसुतेको र? हँ, किन नसुतेको भन्ने त? यता हेर ल, यता हेर, यता हेर सानो, डल्लो, यता यता यता। झ्या अँधेरो पो हुँदैछ नि। ए यता यता यता। किन नुन नगरेको सानो? अब निन्द्रा अब आज त किन हो बस सुत्दैन, भर्खरै सुताएर खाजा खाएर अनि लुगा पानी आएर लुगा धुनु गएको त उठिहालेछ, सुकाउन पनि पाएन, झुन्डाएर आएको छु म त। ए ए ल ल ल ल ल ल, कति लामो हाई गर्छ क्या, सासै पुग्दैन अनि धेर लामो हाई गरेर। नुहाउने भनेको त स्याम्पू त माथि घर छोडेछ है, माथि घरबाट आउने बेलामा स्याम्पू लिएर आउने बिर्सेछ। अब फेरि भोलि नुहाउने है, स्याम्पू लिएर आएर बल्ल नुहाउने है सानो। अँ भने नि हुन्छ नि, अँ भन्नुपर्छ र। आएको भन्नु त, आएको भन्नु ल, आएको हो हो। ओ गुए किरा चाल्न लाग्यो, गुए किरा, गुए किरा हो तिमी, तिमी गुए किरा हो सानो। मेरो घुँडा पो देखिँदैछ, म त बाबु देखिन्छ होला भनेको त मेरो घुँडा पो देखिँदैछ। हेलो साथीहरू भन्दै उसलाई यसो गरेर कति लामो हाई गर्छ कि हेर्नु न, अनि आफै गर्छ कि ऊ हाई पनि कति लामो आइआएको आइआएको। हेलो साथीहरू भन्दै उता हेरेर, उता हेरेर हेलो साथीहरू भन्दै। आज छोरोलाई किन नुहाउनु आएन त? धेरै सुत्छ मेरो छोरो भनेको, झन् नसुत्ने पो हुनु लाग्यो त। ये इश्क है, यस्तोले पनि मैला बनाइदिँदो रहेछ कि, यस्तोले पोतेको यस्तोले जोल्टिङ त्यो लक हुन्छ नि, त्यो भएर हेर्नु यस्तो हरियो हरियो निलो निलो। अब यो पनि टाइट हुन लाग्यो, अब यो पनि चेन्ज गर्नुपर्छ, सानोको ठुलो ठुलो बनाउनु पर्छ अर्को पोते मिक्स गरेर।
2 hours later.
आज त कस्तो रातो भयो, राति म राति हुँदाखेरि पनि पानी पर्छ क्या, अँध्यारो अँध्यारो धुम्म परेको जस्तो रातो न धमिलो न कस्तो कस्तो पो भयो।
आज फेरि पानी पर्यो भने त हामीले फेरि तलै सुत्नुपर्छ।
आज चाहिँ पानी आउँछ के रे?
पानी पर्यो भने त हामीले फेरि तल सुत्नुपर्छ।
हिजो अस्ति चाहिँ कहाँ सुत्थेर?
पानी नपरेको बेलामा माथि सुत्छौँ हामी।
आज त पानी पर्छ होला जस्तो पुरै धम्म छ। यो केटा त यहाँ छ, यो केटा त सुतेकै छैन आज त झन्।
नपरोस् पानी।
ल साथीहरू अहिले चाहिँ साँझ पख भयो यस्तो, अनि बुढो पनि आउनुभयो।
आऊ।
नउचालो भयो छोरी, रोखैन त्यत्तिकै झोलुङ्गोमा छोडिदियो भने तिमीले समात्ने बेला पल्ट्यो भने फेरि अर्को झ्याउ हुन्छ। अनि म चाहिँ यहाँ खाना बनाउनु लाग्यो, भात बसालेको ए बसाल्न लागेको, यो चाहिँ चामल धोएर राखेको छु। बुढोले चाहिँ यहाँ, हामी चाहिँ यहाँ एउटा सिङ्गे कुखुरा ल्याएर छ्या छिमेकीले पालेको है, यो चाहिँ किनेर लिएर आएको है साथीहरू, पैसा पनि दिएको छैन, कुखुरामा चाहिँ ल्याएर बनाउँदै हुनुहुन्छ। यता बुढोले कामबाट आएर चाहिँ ल हेलो भन्नु न एकचोटि, के हो र हेलो नि नभन्ने भाइ, छ्या छ्या छ्या। हँ भनेको
हेलो भनेको हेलो।
यता बुढोले बनाउँदै हुनुहुन्छ, अनि बुढोले बनाएर पोलेर काटकुट गरिदिनुहुन्छ र अनि त्यसैको झोल बनाएर खाने हो कि। यस्तो मासु भात खानु खाँदा कि म के भनौँ। काँक्रो चाहिँ मिठो रहेछ है। अरू दिउँसो बेच्न लिएर आएको थियो, एकदम फ्रेस के मान्छेको बाबाले काँक्रा यसरी थाम्दाखेरि पनि के थाम्दा नि हेर्दाखेरि नि एकदम राम्रो, भर्खर लिएर आएको भनेर भन्नुभएको थियो। यसरी हेर्दाखेरि पनि फ्रेसै लाग्यो, यसरी समातेको पनि फ्रेसै लाग्यो, त्यही भएर लिएको। यता के अरे, यता के भन्छ अरे, यता नलपुर अनि यता चाहिँ के अरे
मकवानपुर मकवानपुर
लोथर, लोथर भनेको कि लोथर भनेको के भने त्यो साइडबाट लिएर आएको भन्नुभएको थियो।
लोथर
एउटा अङ्कल रेशमले आउनुभएको थियो, 100को 3 किलो रे। अनि मैले 50 रुपियाँको राखेको, अनि खाएको मिठो लाग्यो क्या। म चाहिँ सानो सानो छाँटेर राखेको, किनभने मलाई त्यो गेडा छिप्पेको चाहिँ मनै पर्दैन।
छिप्पे कस्तो छ त त्यो बिहा पछि बिहाहरू हेर्दा त छिप्पे कस्तो कति ठुलो ठुलो बिहा।
यो छिप्पिन लागेको छ, छिप्पे होइन,
अमिलो छैन त्यो
मिठो त छैन क्या अमिलो।
बिहा।
खानु अब मिठो लाग्यो कहाँ गर्छ। अब पोल्ने
पहिला निकालेर पनि आन्द्रा भुँडी निकालेर पनि
टाउको पनि बनाउने हो र?
हुन्छ।
म त खान्न अब, तपाईँ खानु भए बनाउनु, नत्र फालिदिनु। म त घिन लाग्यो टाउको त।
अस्ति नै हालेको थियो
अस्ति हालेको थियो
मिसाएको त थिएन, पिस पिस गरेर
त्यसो भए हाल्न त म थाहा पाइनँ पो। त्यो पुच्छर के बाबा चाक छुट्टै यत्रो अलग्गै यस्तै राखिदिनु न।
टाउको त मलाई परे जस्तो थियो।
टाउको त्यही त मलाई परेको जस्तो लागेन क्या, मैले खाएको जस्तो लागेन, त्यही भएर फालिदिनु। त्यो पोल्नु र अनि बोलाउनु है, भात बसाल्छु अनि बल्ल है। भित्र हेरौँ केराटीहरूको चालमाल। ओहो ठुलो मान्छे त यहाँ पो रहेछ त।
म पनि काट्छु।
धोएर लिएर खाऊ है। अब सानोले दबाई खाने टाइम भयो, अब सानोले दबाई खान्छ। अब सानो टाउको पोल्न लाग्नु भयो।
भयो।
यहाँ पनि पोलिसक्नु भएको रहेछ, भित्र नभ्याएर बाबुले हो के ह वा के ह। म त लुगा धुन जानु लाग्यो। भिडियो गर्नु भनेको त अलिअलि काटेको भिडियो गर्नु त कहाँ बसेर काट्नुहुन्छ?
त्यो त अब
के
यहीँ काट्ने होला नि भनेको, तल काट्ने त
कहाँ? यहाँ तल बसेर काट्नु भयो, म ट्राइपडमा राखिदिन्छु कि काटेर भिडियो गर्नु है अलिकति।
धारै छैन
ल साथीहरू, हाम्रो चाहिँ मासु चाहिँ यति निक्ल्यो। अब अलिकति पकाउने अहिलेलाई। यता चाहिँ के काट्दै हुनुहुन्छ? कलेजो पाङ्रो। आन्द्रा त बनाएन है,
बनाउनु लाग्यो।
आन्द्रा चाहिँ मलाई साह्रै मनपर्छ क्या, आन्द्रा कलेजो पाङ्रो।
तिमी त्यही हालिदिनु हुन्छ, छुट्याउ तिमीले।
के यहाँ भात चाहिँ पाकिसकेको छ। अब चाहिँ म तरकारी पकाउँछु। यता चाहिँ मानवी दिदीले हेर्दै हुनुहुन्छ बाबुलाई, भित्र नबसेर यहाँ आएर बसेछ। सानो किन त्यो डोरी त नबाँधिएको?
बाँधेको।
बाँधे होइन त डोरी त यहाँ त।
अर्को स्टाइल।
अँ अर्कै स्टाइल रे, यतापट्टिको बाँधेकै छैन खै। यतापट्टिको एकचोटि बाँधेको रहेछ, उतापट्टिको त बाँधेको पनि छैन। अनि यहाँनिर हेर्नु न, छोरीको निधारमा हेर्नु त, गर्मीले एकदम धेरै पसिना आइरहेको थियो है साथीहरू।
कसम निक्ल्यो होला।
छोरीलाई पनि बाबु पनि एकदम गर्मी मान्छ क्या, त्यही भएर चाहिँ माथि सानो के भन्छ अरे भोटो मात्रै लगाएको निकालिरहेछ छोरीले। पछि चाहिँ मैले चाहिँ अर्को बाउलावाला लुगा पनि लगाइदिएँ। राति चाहिँ मैले बाउलावाला लगाइ, अनि दिउँसो चाहिँ मैले चाहिँ प्रायः हाफ लगाइदिन्छु, कहिले कहिले बाउलावाला पनि लगाइदिन्छु, नत्र भए चाहिँ मैले चाहिँ प्रायः हाफ नै लगाइदिन्छु है बाबुलाई चाहिँ।
बाबुले त्यो रोएन नि त।
ल साथीहरू, यता चाहिँ म तरकारी बनाउनु लागेको है, यहाँ छुट्टाएको छु। यो चाहिँ घिउ हो, घिउमा चाहिँ अब म मेथी र ज्वानो पुऱ्याउँछु। ल मेथी, त्यसपछि ज्वानो, ए यति मात्रै हालेर भुटेर झोल हालेर खाने हो। घिउको बास्ना आयो मजाको। अब चाहिँ म मासु हालिदिन्छु है। ल है त, हाम्रो तरकारी मासु पनि पाक्दैछ। म चाहिँ यहाँ बेसार र नुन मात्रै लगाएको छु है साथीहरू, अरू केही लगाएको छैन। आज त यही मासु ल्याएर बनाएर खाने, यही तरकारी खाने भनेर खाना खाने पनि ढिलो भइसक्यो, 7:30 भइसक्यो। भोक लागेर हेर्नु साथीहरू, पेट कराएर यस्तो भयो। अब म के भन्नु, अब छिटो छिटो पाक्छ चट्ट अनि खाइहाल्ने हो। यो मरमसला हालेर बनाउने होइन, मैले अघि पनि भनिसकेँ, ज्वानो र मेथी मात्र पड्काएर नुन र बेसार मात्र राखेँ। अब एकछिन भुटिन्छ, अनि त्यसपछि पानी हाल्ने हो अनि खाने हो। गर्मी गर्मी भएको छ। साथीहरू, मेरो चाहिँ भर्खरै हिजोको भिडियो चाहिँ भर्खरै पब्लिक भएको छ, भर्खरै भन्दा 7 बजेको, 5 बजेको हुनुपर्ने। आज त बिहानभरि एडिट गर्नै लाग्यो, दिनभरि बल्ल बल्ल के भन्छ एक्सपोर्ट गरेर अपलोड गरेर थम्बनेल बनाएर पुरा ट्यागहरू पनि हालेर एड पनि हालेर बसेको त एकछिनपछि त हेर्छु त अपलोडै हुँदैन, अपलोडै नभएको सुरुमा। अनि त्यसपछि बल्ल बल्ल चाहिँ सब काम गरेर ल अब त अपलोड भयो, पब्लिक हुन्छ 5 बजे भनेको त एकछिनपछि पो रेस्ट्रिक्सन देख्छु गरे युट्युबको। फेरि भिडियोलाई एडिट गरेर कति काटेर फालेर अनि फेरि एक्सपोर्ट गरेर फेरि त्यही प्रोसेस, थम्बनेल ट्याग एड के भन्छ अरे एड सब हालेर चाहिँ बल्ल चाहिँ 5 बजीको सट्टामा 7 बजेको लागि मैले अपलोड गरिदिएको थिएँ, सेड्युलमा राखिदिएको थिएँ, त्यही चाहिँ पब्लिक भयो। यदि हेर्नुभएको छैन भने हेर्नु होला। त्यहाँ चाहिँ हामीले पुरी बनाएर खाएको छौँ। एकदम शनिबारको दिन थियो, एकदम रमाइलो बितेको थियो हाम्रो चाहिँ है। आज चाहिँ हो आइतबार, एकछिन पाएको छ। क्या भिडियो लिन्छु भनेको त गइहाल्यो नि। ल पाक्दा पाक्दै ग्यास त सिद्धियो, मासु भुटिँदै थियो। हुन त पाकी पाकिसक्न लाग्थ्यो, मैले पानी हाल्नु पऱ्यो, अब भुट्यो पानी हाल्नु पऱ्यो भनेको त ग्यासै सिद्धियो हौ। क्यामेरा अन गर्दा गर्दै उयो भइहाल्यो कि के भन्छ अरे, बन्द भइहाल्यो कि आगो आयो, ग्यासै सिद्धियो हौ।
ग्यास
अँ कस्तो के गरेर हो र? आया त्यो झ्याउ लाग्ने। ल हुन्छ। ल मैले चाहिँ आगो फुकेर बसालेँ तरकारी चाहिँ। ल यहाँ फेरि लाइटै पुग्दैन, अँध्यारो हुन्छ। एकछिन भुट्टो छ भने पानी हालिदिनु पऱ्यो। ल हाम्रो मासु चाहिँ भुट्यो, अब चाहिँ म पानी हालिदिन्छु है साथीहरू। आथा आगो ठुलो भयो। ल साथीहरू तरकारी चाहिँ रेडी भयो। अब चाहिँ म खाना खान्छु है। हेर्दाखेरि कस्तो चक्रक्क देखियो है, तर दामी मिठो हुन्छ। तेलमा गरेको चाहिँ मिठो हुँदैन, यस्तो घिउले बनाएको चाहिँ एकदम मिठो रहेछ क्या, ए मिठो हुँदो रहेछ क्या। यो सुत्केरी पालामा खाएको त्यतिखेर चाहिँ म पर्खी यसरी बनाएर खानालाई चाहिँ। साथीहरू म चाहिँ बल्ल त्यो अहिलेसम्म जुन भिडियो हेर्नुभयो त्यसको चाहिँ म चाहिँ भोलि पर्सिपल्ट आएको छु। मैले चाहिँ त्यो दिन चाहिँ भिडियो इन्डिङ गर्न बिर्सेको रहेछु है। एकदम हतार उतो भइसकेको थियो कि एकदम ढिलो भइसकेको थियो। हामीले खाना खाँदा चाहिँ 9 बजेर पनि खै कति मिनट गइसकेको थियो। अनि फेरि खाने बित्तिकै फेरि बुढोलाई पालो दिनु जानु पऱ्यो है। अनि त्यही भएर चाहिँ अनि बुढोलाई पालो दिनु पऱ्यो, अनि बाबुलाई पनि सुताउनु पऱ्यो। त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ भिडियो इन्डिङ लिन पाएको थिइनँ। त्यही भएर चाहिँ म अहिले बल्ल भिडियो इन्डिङ गर्दैछु। अहिलेसम्म हेरेर यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अब मलाई लास्टसम्म सपोर्ट गरिदिइरहनु भएको छ भन्ने थाहा हुन्छ है। अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर गरिदिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। साथीहरू म आगामी दिनहरूमा पनि भिडियोहरू लिएर आउने कोसिस गर्ने नै छु। मेरो अर्को च्यानल छ नि त, मुकबाङ च्यालेन्जहरू गर्छु नि, त्यसमा यमी मम भनेर त्यो भिडियोलाई पनि, त्यो च्यानललाई पनि हेर्दै गर्नुहोला, याद गर्दै गर्नुहोला। म त्यो च्यानलमा पनि छिट्टै नै एउटा म नयाँ भिडियो लिएर आउने जमर्को गर्दैछु। अनि त्यही हो। See you in the next video. Bye bye.